आज म हजुरहरूलाई माइक्रोफाइनेन्स कम्पनीको टेक्निकल एन्ड फन्डामेन्टल एनालाइसिसको आधारमा बेस्ट फाइभ माइक्रोफाइनेन्स कम्पनीको बारेमा जानकारी दिनेछु। अहिलेको सेयर मार्केटमा माइक्रोफाइनेन्स एक सक्रिय सेक्टर रहेको छ। फोर्थ क्वार्टरको रिपोर्टलाई अध्ययन गरेर हेर्दा बेस्ट फाइभ फाइनेन्स सेक्टरभित्र कुन कुन कम्पनी पर्न सफल भए त थाहा पाउन भिडियो अन्तिमसम्म हेर्नुहोला। प्राइसको आधारमा भन्दाखेरि पहिलो नम्बरमा रहेको छ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको मूल्य रहेको छ 5071 भने दोस्रो नम्बरमा रहेको छ महिला लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको मूल्य रहेको छ 4881 भने तेस्रो नम्बरमा रहेको छ जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको मूल्य रहेको छ 3424 भने चौथो नम्बरमा रहेको छ नेसनल माइक्रोफाइनेन्स लघुवित्त वित्तीय संस्था। यसको मूल्य रहेको छ 3249 भने पाँचौँ नम्बरमा रहेको छ फरवार्ड माइक्रोफाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको मूल्य रहेको छ 2933। पेड अफको आधारमा पहिलो कम्पनी रहेको छ छिमेक वित्तीय लघुवित्त संस्था लिमिटेड र यसको पेड अफ रहेको छ 1 अरब 83 करोड भने दोस्रो नम्बरमा रहेको छ एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको पेड अफ रहेको छ 1 अरब 73 करोड 94 लाख भने तेस्रो नम्बरमा रहेको छ निर्धान उत्थान वित्तीय लघुवित्त संस्था लिमिटेड। यसको पेड अफ रहेको छ 1 अरब 69 करोड 95 लाख र चौथो नम्बरमा रहेको छ साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको पेड अफ रहेको छ 1 अरब 25 करोड 15 लाख र पाँचौँ नम्बरमा रहेको छ डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको पेड अफ रहेको छ 1 अरब 15 करोड 62 लाख। रिजर्भको आधारमा पहिलो कम्पनी रहेको छ छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको रिजर्भ रहेको छ 3 अरब 12 करोड 15 लाख 38 हजार भने दोस्रो कम्पनी रहेको छ निर्धान उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको रिजर्भ रहेको छ 2 अरब 80 करोड 10 लाख 46 हजार र तेस्रो नम्बरमा रहेको छ साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको रिजर्भ रहेको छ 2 अरब 32 करोड 62 लाख 25 हजार भने चौथो कम्पनी रहेको छ स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको रिजर्भ रहेको छ 1 अरब 74 करोड 88 लाख 73 हजार भने पाँचौँ कम्पनी रहेको छ आरएमडिसी लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको रिजर्भ रहेको छ 1 अरब 74 करोड 81 लाख। नेट इन्ट्रेस्ट इन्कमको आधारमा पहिलो कम्पनी रहेको छ निर्धान उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको नेट इन्ट्रेस्ट इन्कम रहेको छ 2 अरब 14 करोड 33 लाख र दोस्रो नम्बरमा रहेको छ छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको नेट इन्ट्रेस्ट इन्कम रहेको छ 2 अरब 6 करोड 51 लाख भने तेस्रो नम्बरमा रहेको छ स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको नेट इन्ट्रेस्ट इन्कम रहेको छ 1 अरब 45 करोड 13 लाख भने चौथो नम्बरमा रहेको छ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको नेट इन्ट्रेस्ट इन्कम रहेको छ 1 अरब 41 करोड 67 लाख भने पाँचौँ नम्बरमा रहेको छ डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेड र यसको नेट इन्ट्रेस्ट इन्कम रहेको छ 1 अरब 37 करोड 31 लाख। र टोटल अपरेटिङ इन्कमको आधारमा पहिलो कम्पनी रहेको छ निर्धान उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको टोटल अपरेटिङ इन्कम रहेको छ 2 अरब 64 करोड 9 लाख भने दोस्रो नम्बरमा रहेको छ छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको नेट इन्कम रहेको छ 2 अरब 59 करोड 67 लाख भने तेस्रो नम्बरमा रहेको छ स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको टोटल अपरेटिङ इन्कम रहेको छ 1 अरब 83 करोड 23 लाख भने चौथो नम्बरमा रहेको छ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको टोटल अपरेटिङ इन्कम रहेको छ 1 अरब 82 करोड 22 लाख।
र पाँचौँ नम्बरमा रहेको छ फरवर्ड माइक्रोफाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको टोटल अपरेटिङ इन्कम रहेको छ 1 अरब 62 करोड 93 लाख। नेट प्रफिटको आधारमा पहिलो कम्पनी रहेको छ छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको नेट प्रफिट रहेको छ 1 अरब 21 करोड 56 लाख। र दोस्रो नम्बरमा रहेको छ निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको नेट प्रफिट रहेको छ 91 करोड 12 लाख। र तेस्रो नम्बरमा रहेको छ डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको नेट प्रफिट रहेको छ 71 करोड 37 लाख भने चौथो नम्बरमा रहेको छ जीवन विकास वित्तीय संस्था लिमिटेड। यसको नेट प्रफिट रहेको छ 68 करोड 95 लाख। र पाँचौँ नम्बरमा रहेको छ स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको नेट प्रफिट रहेको छ 61 करोड 94 लाख। र इपिएसको आधारमा हेर्ने भने पहिलो नम्बरमा रहेको छ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको इपिएस रहेको छ 113.33 भने दोस्रो नम्बरमा रहेको छ महिला लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको इपिएस रहेको छ 92.98 भने तेस्रो नम्बरमा रहेको छ फरवर्ड माइक्रोफाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको इपिएस रहेको छ 91.86 भने चौथो नम्बरमा रहेको छ नेसनल माइक्रोफाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको इपिएस भ्यालु 77.73 रहेको छ भने पाँचौँ नम्बरमा रहेको छ छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको इपिएस भ्यालु रहेको छ 66.42। पीई रेसियोको आधारमा हेर्ने हो भने पहिलो नम्बरमा रहेको छ घोडाघोडी लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको पीई रेसियो चाहिँ माइनसमा रहेको छ। र दोस्रो नम्बरमा रहेको छ आँधी खोला लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको पीई रेसियो रहेको छ 11.33 भने तेस्रो नम्बरमा रहेको छ मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको पीई रेसियो 15.58 रहेको छ भने चौथो नम्बरमा रहेको छ नेपाल एग्रो लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको पीई रहेको छ 15.67 भने पाँचौँ नम्बरमा रहेको छ नादिप लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको पीई रहेको छ 26.82। डिस्ट्रिब्युटेबल प्रफिटको आधारमा पहिलो कम्पनी रहेको छ छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको डिस्ट्रिब्युटेबल प्रफिट रहेको छ 1 अरब 21 करोड 56 लाख भने दोस्रो नम्बरमा रहेको छ निर्धन लघुवित्त संस्था लिमिटेड। यसको प्रफिट रहेको छ 91 करोड 91 लाख भने तेस्रो नम्बरमा रहेको छ डिप्रोक्स लघुवित्त संस्था लिमिटेड। यसको प्रफिट रहेको छ 71 करोड 32 लाख भने चौथो नम्बरमा रहेको छ जीवन विकास लिमिटेड र यसको प्रफिट रहेको छ 68 करोड 95 लाख। र पाँचौँ नम्बरमा रहेको छ स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड र यसको डिस्ट्रिब्युटेबल प्रफिट रहेको छ 61 करोड 94 लाख। र माइक्रो फाइनेन्सको फन्डामेन्टल एनालाइसिस गरे पश्चात मैले टप 5 कम्पनीहरूलाई यस प्रकार राखेको छु। र भर्खरै नयाँ आइपिओ जारी गरेर आएका कम्पनी जीवन विकास र महिला लघुवित्त भने अब्बल देखिएका छन्। यी कम्पनी बाहेक मैले छिमेकलाई पहिलो नम्बरमा र निर्धन उत्थानलाई दोस्रो नम्बरमा र डिडिबिएललाई तेस्रो नम्बरमा र फरवर्डलाई चौथो नम्बरमा भने साना किसानलाई मैले पाँचौँ नम्बरमा राखेको छु। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिचिदिनुहोला, ताकि मैले हालेको सम्पूर्ण भिडियोहरू हजुर सामु चाँडै नै पुग्नेछन्।